पूर्वकै प्रतिष्ठित फुटबल प्रतियोगिता विराट गोल्डकपको यस संस्करणका लागि सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। आयोजक विराट गोल्डकप ट्रस्टले बुधबार पत्रकार सम्मेलन गर्दै प्रतियोगितालाई भव्य रूपमा सम्पन्न गर्न आवश्यक प्राविधिक तथा व्यवस्थापकीय तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। यही चैत 28 गतेदेखि वैशाख 5 गतेसम्म विराटनगर स्थित शहीद मैदानमा सञ्चालन हुने प्रतियोगितामा यसपटक पहिलो पटक मोरङ जिल्ला लिग विजेता सम्राट स्पोर्टिङ क्लबले सहभागिता जनाउने भएको छ। यसअघि आयोजक आफैले टोली बनाउँदै आएको परम्परा तोड्दै व्यावसायिक तथा प्रतिस्पर्धी क्लबलाई प्राथमिकता दिएको ट्रस्टका अध्यक्ष किशोर बहादुर शाहीले जानकारी दिए।
परारदेखि नै हामीले एउटा एक्सर्साइज गरेका थियौँ, जसमा आएर पत्रकार महासङ्घलाई नै हामीले आफ्नो मिडिया पार्टनरको रूपमा लिएर गएको थियौँ र त्यसै अनुरूप पनि यसपालि हामीसँग भएको बिचमा यस्तो कुनै पनि अन्तर्क्रिया पनि भएको छैन र यसलाई समय सापेक्ष सच्याउन छ भने त्यसको लागि फेरि हामी बसेर सच्याउनेछौँ। टिकटको सन्दर्भमा जस्तै पहिले 500, 300, 200 थियो भने यसपालि हामीले जनपहुँचमा पुग्न सकोस् र सर्वसाधारण रूपले सुलभ होस् भनेर हामीले सेमी फाइनलसम्म 100, सेमी फाइनलमा 200 र फाइनलमा 300 दर कायम गरेका छौँ।
उनका अनुसार यस संस्करणमा ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेडदेखि भारतको झारखण्ड स्थित बिरसा मुन्डा फुटबल एकाडेमीसम्मको सहभागिता रहनेछ, जसले प्रतियोगितालाई थप प्रतिस्पर्धात्मक बनाउने अपेक्षा गरिएको छ। प्रतियोगिता सञ्चालनका लागि करिब 1 करोड 5 लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ। विजेताले 11 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। प्रत्येक खेलमा म्यान अफ the match सहित विभिन्न चार विधामा व्यक्तिगत पुरस्कार समेत प्रदान गरिनेछ। ट्रस्टका महासचिव दिनेश बस्नेतले रङ्गशाला व्यवस्थापन, ब्यानर, होर्डिङ बोर्ड तथा गेट निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी दिए। तर फ्लड लाइट सञ्चालनका लागि प्रयोग हुने जेनेरेटर बिग्रिएकाले मर्मतमा अतिरिक्त खर्च आवश्यक परेको उनले बताए। हाल प्रदेश खेलकुद विकास बोर्ड अन्तर्गत रहेको जेनेरेटर मर्मतका लागि करिब 70,000 रुपियाँ खर्च हुने अनुमान गरिएको छ। त्यसैगरी फ्लड लाइट प्रयोग गर्दा दैनिक 5,000 रुपियाँ शुल्क तिर्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। यस संस्करणमा झापा 11, Church Boys United, Tribhuvan Army Club, Nepal Police Club, APFFC, Machhindra Football Club जस्ता अनुभवी टोली सहभागी हुनेछन्। झापा 11 विगतको विजेता टोली हो भने चर्च बोइज साबिक उपविजेता हो। विभागीय टोलीहरू आर्मी, पुलिस र एपिएफ उपाधि दावेदारका रूपमा रहनेछन्। मच्छिन्द्र फुटबल क्लबले पछिल्लो संस्करणमा उपाधि जित्दै आफ्नो उपस्थिति बलियो बनाएको छ। त्यस्तै भारतको अल झारखण्ड बिरसा मुन्डा फुटबल एकाडेमीले पहिलो पटक सहभागिता जनाउँदै अन्तर्राष्ट्रिय रङ थप्ने बताइएको छ। यस पटकको सबैभन्दा आकर्षक पक्ष भनेको स्थानीय सम्राट स्पोर्टिङ क्लबको सहभागिता हो। 2054 सालमा स्थापित क्लब पछिल्लो आठ संस्करणदेखि जिल्ला लिग च्याम्पियन रहँदै आएको छ। कप्तान कोमल खवासको नेतृत्वमा मैदानमा उत्रिने टोलीले घरेलु समर्थकको साथमा उपाधि दावेदारी प्रस्तुत गर्ने लक्ष्य लिएको छ। स्थानीय क्लबको सहभागिताले प्रतियोगितालाई थप जीवन्त बनाउने विश्वास आयोजकको छ। व्यावसायिक क्लबहरूसँग प्रतिस्पर्धा गर्दै सम्राटले कस्तो प्रदर्शन गर्छ भन्ने विषयमा फुटबल प्रेमीहरूमा विशेष चासो देखिएको छ।